दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हेरिराख्नु भएको छ, तपाईँतिरको मौसम कस्तो छ, पानी परेको छ अथवा मौसम सफा छ, यसबारेमा पनि जानकारी दिनुहोला। साथै आउँदै गरेको बडा दशैंको पनि हार्दिक शुभकामना भन्न चाहन्छु। देश बाहिर हुने देशभित्र हुने सम्पूर्ण नेपालीहरूलाई महान पर्व बडा दशैंको शुभकामनाका साथ समाचार विस्तारमा पुरा हेर्नुहोस्। बिहानैबाट दुर्गा प्रसाईका समर्थकहरू यतिखेर बालुवाटार अगाडि प्रदर्शन गरिराखेका छन्। यता भने ओली नेपाल नभित्रिँदै सरकार ढाल्ने रणनीतिमा प्रचण्ड लागि परेका छन्। यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। परराष्ट्र मन्त्री आर्जु राणा र राष्ट्रसङ्घीय उपमहासचिव बहुस बीच पनि विशेष भेटवार्ता भएको छ। यसबारेमा पनि आजको समाचारमा जानकारी गराउन गइराखेका छौँ। साथै विश्व शान्तिका लागि नेपाल थप योगदान गर्न तयार रहेको ओलीले वचन दिएका छन्। आशिका तामाङ पक्राउबारे पनि ठूलो खबर आएको छ। यसबारेमा पनि जानकारी दिनेछु। बालेन र रविलाई पक्राउ गर्ने निशानामा छन् ओली। आजकै समाचारमा दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशमा विदेशी शक्ति केन्द्रहरूको चलखेल बढेको बताएका छन्। काठमाडौँमा आयोजित अखिल क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलन उद्घाटन समारोहमा बोल्दै प्रचण्डले देशमा विदेशी शक्ति केन्द्रहरूको चलखेल बढ्दै गएको बताएका हुन्। उनले संसारभरको वर्तमान राजनीतिक परिस्थिति हेर्दा नेपाल भूराजनीतिको केन्द्र बन्ने अवस्था रहेको बताए। उनले नेपालको राष्ट्रिय स्वाधीनतामाथि दबाव र हस्तक्षेप बढ्दै गएको पनि बताएका छन्। प्रतिक्रियावादी शक्तिहरू लोकतन्त्र र संविधानको मूल्य मान्यतामाथि प्रहार गर्ने गरी अगाडि बढिरहेको उनको भनाइ छ। उनले राष्ट्रिय स्वाधीनताको रक्षा वामपन्थी र कम्युनिस्ट शक्तिले मात्र गर्न सक्ने भन्दै यी शक्तिलाई बलियो बनाउनु पर्नेमा जोड दिएका छन्। उनले भ्रष्टाचार विरुद्ध महाअभियान छेडेकै कारण आफू नेतृत्वको सरकार ढलेको बताए। उनले आन्दोलनको बलमा केही महिनाभित्रै परिस्थिति उल्टाउन सकिने विश्वास समेत व्यक्त गरेका छन्। प्रचण्डले भने नेपालमा अहिले चलिराखेको भूराजनीतिको एपिसेन्टर हुने हो कि त्यसको केन्द्रबिन्दु हुने हो कि विशाल भारत र चीनको बेसमा हुनुको नाताले र चीनसँगको प्रतिस्पर्धामा पश्चिमा राष्ट्रहरूको बढ्दो प्रतिस्पर्धाले र दुनियाँभरि चलखेल राजनीतिक घटनाक्रमका कारणले स्थिति सामान्य छैन। नेपालको राष्ट्रिय स्वाधीनतामाथि दबाव र हस्तक्षेपहरू बढ्दै गएका छन्। विदेशी शक्ति केन्द्रहरूको पनि चलखेल बढ्दैछ। यस्तो परिस्थितिमा हाम्रो राष्ट्रिय स्वाधीनतामाथि गम्भीर चुनौती खडा भएको छ। यो परिस्थितिमा देशको रक्षा गर्न सक्ने, विदेशी चलखेल विरुद्ध राष्ट्रिय शक्ति निर्माण गर्न सक्ने भनेको वामपन्थी शक्तिले नै हो, माओवादी केन्द्रले नै हो। प्रचण्डले वामपन्थी एकताको सन्दर्भमा छिट्टै नयाँ खबर सुन्न पाइने पनि बताएका छन्। उनले सके सहमतिमा नसके प्रक्रियामा गएर नेतृत्व चयन गर्न विद्यार्थीलाई आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसगरी निर्वाचन आयोगले मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनको निर्वाचन कार्यक्रम सार्वजनिक गरेको छ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद सापकोटाका अनुसार मङ्सिर 2 गते बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन दर्ता हुनेछ। त्यही दिन बेलुका 5 बजेदेखि 6 बजेसम्म उम्मेद्वारको सूची प्रकाशन गरिनेछ। उल्लेखित सूचीमा रहेका उम्मेद्वारको विरोधमा उजुरी दिने अवधि मङ्सिर 3 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म हुने भएको छ। त्यही दिन दिउँसो 3 बजेपछि मङ्सिर 4 गते बेलुका 5 बजेसम्ममा मनोनयन पत्र र उजुरी उप जाँचबुझ एवं निर्णय गरी मङ्सिर 4 गते बेलुका 5 बजेदेखि 6 बजेसम्ममा निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको नामावली प्रकाशन गर्ने कार्यक्रम तय भएको छ। मङ्सिर 5 गते बिहान 9 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारको नाम फिर्ता लिन सकिनेछ भने सोही दिन दिउँसो 1 बजेदेखि 3 बजेसम्ममा निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी दिउँसो 3 बजेदेखि 5 बजेसम्ममा उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने निर्वाचन आयोगले जनाएको छ। मङ्सिर 16 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म सम्बन्धित मतदान केन्द्रमा मतदान हुनेछ। मतदान सुरु हुनुभन्दा 48 घण्टा अगाडि अर्थात् मङ्सिर 13 गते राति 12 बजेपछि प्रचार प्रसार निषेध अवधि लागू हुने निर्वाचन आयोगले जनाएको छ।
दर्शक महानुभाव, त्यसैगरी चिनिया कम्युनिस्ट पार्टी सीपीसीको निमन्त्रणमा पहिलो पटक चीन भ्रमणमा निस्केका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेताहरू निर्धारित कार्यक्रम नसकिँदै फर्किनु पर्यो। 10 दिनका लागि रासोपाका 14 नेता गत शनिबार साँझ काठमाडौँबाट चीनतर्फ लागेका थिए। सीपीसीको निमन्त्रणमा चीन जानेमा रासोपाका उपसभापति स्वर्णिम वाग्ले, अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख शिशिर खनाल, कोषाध्यक्ष लिमा अधिकारी, कार्यवाहक प्रवक्ता मनिष शाह, नेताहरू गणेश पराजुली, तोसीमा कार्की, असीम शाह, शिव नेपाली, बसुमाया तामाङ, निशा मेहता, पुकार बम, प्रकाश विष्ट, तर्पेश्वर यादव र खुशबु सरकार श्रेष्ठ चीन पुगेका थिए। चीन गएका 14 जना मध्ये 8 जना पाँचौं दिन बिहिबार काठमाडौँ फर्किएका छन्। बाँकी 6 जना आज फर्किने उपसभापति स्वर्णिम वाग्लेले जानकारी दिएका हुन्। सहकारी ठगी प्रकरणमा नाम जोडिएका पार्टी सभापति रवि लामिछानेलाई सरकारले पक्राउ गर्ने तयारी गरेको भेउ पाएपछि उनीहरू चीन भ्रमण नसकिँदै फर्किएका हुन्। आइतबार सरकारले आफूलाई पक्राउ गर्ने तयारी गरेको भन्दै उपसभापति लामिछानेले प्रतिवाद गर्न नेता तथा कार्यकर्ताहरूलाई आह्वान गरेका थिए। त्यसपछि चीन पुगेका रासोपाका नेताहरू आइतबार नै नेपाल फर्किन खोजेका थिए, तर हवाई टिकट नमिलेपछि उनी रोकिएका हुन्। सहकारी बचत रकम दुरुपयोगबारे छानबिन गर्न बनेको संसदीय विशेष समितिले आफ्ना प्रतिवेदन गत भदौ 31 गते प्रतिनिधि सभामा पेश गरेको थियो। प्रतिवेदनमा गोर्खा मिडिया नेटवर्कका सञ्चालक जीवी राई, रवि लामिछाने र छविलाल जोशीलाई कारवाही गर्न सिफारिस गरिएको थियो। सोही प्रतिवेदन कार्यान्वयन गर्न गृहमन्त्री रमेश लेखकले प्रहरीलाई निर्देशन दिएका थिए। लगत्तै प्रहरीले छविलाल जोशीलाई पक्राउ गरेको थियो। त्यसपछि एक समय गोर्खा मिडिया नेटवर्कको 15% सेयरसहित तत्कालीन समयमा प्रबन्ध निर्देशक समेत रहेका लामिछानेलाई पनि प्रहरीले पक्राउ गर्ने चर्चा चलेको थियो। त्यसैलाई आधार मानेर रासोपाले आइतबार दिउँसो नै काठमाडौँ उपत्यकामा रहेका आफ्ना नेता तथा कार्यकर्ताहरूलाई वाट्सएप एप्स मार्फत म्यासेज पठाई तत्काल पार्टी कार्यालयमा उपस्थित हुन भनेको थियो। पक्राउ गर्न आए प्रतिवाद गर्ने तयारी रासोपाको थियो। यस्तो थाहा हुँदाहुँदै पनि केही रासोपा नेता चीन भ्रमणमा गएको भन्दै सामाजिक सञ्जालमा कार्यकर्ताले आलोचना गरेका थिए। त्यसपछि चीन पुगेका रासोपाका नेताले उतैबाट आफूहरू तत्काल फर्किने तयारीमा रहेको जनाएका थिए। पार्टीको सभापति भनेको व्यक्ति रवि लामिछाने मात्रै होइन, यो संस्था हो। इगोका कारण प्रहार भइरहेको छ भने एकजुट भएर सामना गर्नुपर्छ। यो अप्ठ्यारो घडीमा नेपालमै हुनुपर्छ भनेर एकमतका साथ निर्णय गर्यौं। भोलिपल्ट नै फर्किने तयारी सुरु भएको थियो। चीनबाट फर्किएपछि सञ्चारकर्मीसँग स्वर्णिम वाग्लेले भने, तर टिकटको चाप पनि र यता पनि सोचे जस्तो घटना नघटेको हुनाले अलिकति ढिला भएको हो। सीपीसीले विशेष गरी नेपालका कम्युनिस्ट पार्टीलाई भ्रमण बोलाउँछ, तर यतिखेर भने नयाँ दल रासोपालाई बोलाउँदा केही नयाँ परिणाम निस्कन सक्ने बताइएको छ। त्यसैगरी सीपीसीसँग सम्बन्ध सुधार गर्ने मामिलामा रासोपालाई पहिलो गाँसमै ढुङ्गा लागेको छ। भ्रमणमा मुख्य 3 एजेन्डा रहेकोमा राजनीतिक भेटघाटलाई थातिने राखेर फर्किएको रासोपाका नेताले बताएका छन्। परम्परागत भन्दा फरक भ्रमण भएको दावी गर्दै रासोपाका नेताहरूले विभिन्न क्षेत्रमा पुगेर प्राविधिक विषयको अवलोकन र प्राज्ञिक विमर्श गर्न भ्याएको पनि बताए। तर रासोपाका नेताहरूले भ्रमणका लागि जसले उनीहरूलाई निम्ता दिएका थिइन् उनै उपमन्त्रीलाई नभेटी फर्किनु परेको छ। यो विडम्बना हो। रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाका अनुसार सीपीसीको उपमन्त्रीसँग बेजिङमा भेट्ने कार्यक्रम पछिलाई सारिएको छ। पेकिङ युनिभर्सिटीको भ्रमण पछिका लागि स्थगित गरिएको जानकारी दिए। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारलाई दबावमा राख्न विपक्षी दलहरूको मोर्चाबन्दी कस्ने गृह कार्य थालेका छन्। भ्रष्टाचारको फाइल खोल्दा आफू नेतृत्वको सरकार ढालेको बताउँदै आएका दाहालले प्रतिपक्षी कित्तालाई बलियो बनाउन खोजेका हुन्। प्रचण्डले आफू सत्ताबाट बाहिरिएपछि समाजवादी मोर्चा बिउताइसकेका छन्। मोर्चामा माओवादी सहित नेकपा एकीकृत समाजवादी विप्लव नेतृत्वको नेकपा र महेन्द्र राय यादव नेतृत्वको नेसपा सहभागी छन्। मोर्चामा उपेन्द्र यादव नेतृत्वको जसपा, नेपाल प्रभु शाह नेतृत्वको आजपा सहित विचार मिल्नेहरूलाई भित्राउने गरी छलफल चलिरहेको छ। यद्यपि प्रचण्ड सरकार विरुद्धको मोर्चाबन्दी भने प्रतिनिधि सभाको चौथो शक्ति रासोपालाई पनि ल्याउने गरी छलफलमा छन्। रासोपाले पनि मुद्दा मिल्नेहरूसँग सहकार्य गर्न तयार रहेको बताएको छ। साथै सरकारबाट बाहिरिएपछि अघोषित मोर्चाबन्दीमा देखिएका माओवादी र रासोपाले दुवैले सडक आन्दोलनसम्मका लागि पार्टी पंक्तिलाई उर्दी जारी नै गरेका छन्। काङ्ग्रेस एमाले उपसभामुख इन्द्र राणा मगरलाई हटाउने तयारी थालेपछि माओवादी प्रतिरोधमा उत्रियो। अहिले सरकार सहकारीको रकम अपचन गरेको मुद्दामा मुछिएका रासोपा सभापति रवि लामिछाने विरुद्ध पनि माओवादी नेताहरूले चर्को विरोध जनाएका छैनन्। काङ्ग्रेस र नेकपा एमाले नेताहरू लामिछाने विरुद्ध आक्रामक रूपले प्रस्तुत भइरहँदा माओवादी नेताहरू प्राय मौन छन्। त्यसो त प्रधानमन्त्री हुँदा पनि प्रचण्डले सहकारी ठगी प्रकरणमा रविको कुनै संलग्नता नभएको बताएका थिए। आफूले सहकारी सरकारी सबै संयन्त्र मार्फत बुझ्दा पनि रविको ठगीमा संलग्नता नभएको रिपोर्ट आएको उनको तर्क थियो। त्यसबेला रवि लामिछाने प्रचण्ड नेतृत्वको सरकारको उपप्रधान तथा गृहमन्त्री थिए। एउटै कित्तामा उभिएको बेलामा अहिलेका प्रधानमन्त्री ओलीले पनि रविलाई सहकारी प्रकरणमा सफाई दिँदै आएका थिए।